यो दृश्य हेर्नुहोस्। मोरङका बस्तीहरू डुबेका छन्। मानिसहरू घर छाडेर विद्यालयमा सुतिरहेका छन्। सबै खोलाले किनारा नाघेका छन्। तर यो भिडमा फरक दृश्य। पूर्व मुख्यमन्त्री केदार कार्की आफै बाढीमा भिज्दै पुगेका छन्। हो, स्टन्ट होइन, एक्सन हो। मैले जब नेतृत्व गर्थेँ, केसलिया कोरिडोर सुरु गरेको थिएँ, त्यो अझै अधुरो छ।
करैया, सिमरिया, सिमराही, त्यस पछाडि मिन्सेरिया अनि यो जितमिल, डिआइजी अफिस, त्यो सबै अहिले डुबेको छ, जलमग्न भएको छ। र हामीले केसरिया करिडोर चाहिँ यसकै लागि भनेका थियौँ र जनतालाई के भन्छ सुरक्षित गर्नका लागि चाहिँ हामीलाई केसरिया करिडोरको केसरियाको बाँध चाहिँ आवश्यक छ। त्यो भयो भने हामी विराटनगरको 30% जनसङ्ख्यालाई बाढीबाट बचाउन सक्छौँ।
जनताले भने, कोही नेताले त पानीमा पाइला राखे, तर प्रश्न उही छ, भोलि राहत आउँछ कि फोटो मात्रै? कुरा एउटै, स्टन्ट होइन, काम चाहियो।